र विशेष आज गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, खरसाङ महकुमा समितिको तर्फबाट हामीले एसडिओ खरसाङ सब डिभिजनल म्याजिस्ट्रेटलाई, एसडिओलाई हामीले डेपुटेसन चढायौँ। र विशेष गरेर यो खरसाङ नगरपालिकाको विषय लिएर थियो। र खरसाङ नगरपालिकामा जति पनि नगरपालिकाको टोइलेटहरू थियो, जो चाहिँ पब्लिक प्रपर्टी, आज त्यो सबै टोइलेट प्रपर्टीमा, पब्लिक प्रपर्टीमा टोइलेटहरूलाई उनीहरूले दोकानमा परिणत गरेर दोकान बेचिएको छ र नोटिस बेगर कसरी दोकानहरू बेचियो त्यसको इन्क्वायरी हुनुपर्छ। र साथसाथै सुपर मार्केटमा जुन चाहिँ दोकानहरू बनियो त्यसको टेन्डर नभई उनीहरूले दोकानहरू बेचियो, यसको इन्क्वायरी हुनुपर्छ। र साथसाथै म्युनिसिपालिटीमा कुन कुन जमिनहरू चाहिँ अझै म्युनिसिपालिटीको जमिनहरू अकुपाइड गरेर को कसले घर बनाएको छ, म्युनिसिपालिटीको त्यहाँ संयुक्त लिप्त हाम्रा पार्षदहरूले, काउन्सिलर्सहरूले त्यसको इन्क्वायरी हुनुपर्छ। र साथै यो डोइलिङ हाउस जुन चाहिँ छ, आज खरसाङमा 350-400वटा घरको अलटमेन्ट भएको थियो, तर त्यसमा 100वटा घर पनि राम्रो बनिएन र बनिएको घरको पनि डिमान्ड माने पैसा पाएको छैन, अनि अन्यहरूले त पैसै पाएन र यसरी करप्सन भएको छ। र म्युनिसिपालिटीमा धेरै करप्सनै करप्सन छ। र अहिले जुन चाहिँ जल जीवन मिसन, जुन चाहिँ अमृतको मिसनको पैसा कहाँ गयो, आज काम इन्कम्प्लिट छ र विभिन्न घोटालै घोटाला भएको छ। र आज नगरपालिकाकै कर्मचारीहरूले पिएफ, ग्रेजुटी, पेन्सन, रिटायर्ड हुनेहरूले पेन्सनहरू धरी पाएको छैन। यो विषयमा लिएर हामीले एसडिओ साहबलाई मेमोरेन्डम चढायौँ कि यसको इन्क्वायरी हुनुपर्छ र यसको जाँच हुनुपर्छ र सकेसम्म यसको निष्पक्ष जाँच भएर सीबीआईलाई उहाँहरूले डिएमलाई भनेर सीबीआई जाँच गराउनुपर्छ। यहाँनिर यत्रो ठुलो घोटाला भएको छ यहाँको। र साथसाथै यो 8 वर्षमा जति पनि कन्ट्र्याक्टहरू भयो, कामहरू भयो, त्यो काममा पनि घोटाला भएको छ। सबै सानसानो काम गरेर 10 लाख, 12 लाख, 15 लाख, 20 लाखको बिलहरू थापेको छ। यो पनि घोटाला भएको छ। यो घोटालाहरू सब निकाल्नुपर्छ र जो दोषी छ निष्पक्ष जाँच भएको हुनुपर्छ। जो दोषी छ तिनीहरूलाई जेल हालेको हुनुपर्छ, उनीहरूलाई सजाय दिएको हुनुपर्छ, कानुनी कारवाही भएको हुनुपर्छ भनेर हामीले माग राखेको छौँ। र एसडिओ साहबले हामीलाई, एसडिओ म्याडमले हामीलाई भन्नुभयो कि यो उहाँहरूले डिएमलाई रेफर गरिदिने अनि जुन चाहिँ हाम्रो गुनासो छ त्यसलाई उहाँले सिरियसली टेकअप गरेर केही न केही न्याय हामीलाई दिन्छु भन्ने आश्वासन दिएको छ। र आजको हाम्रो पार्टीको पक्षबाट चाहिँ हामीले यो जाँचको माग गरेको छौँ।